स्ट्रगल हो सबभन्दा ठुलो। अब त्यो बुझ गरेर केही समय मलाई त्यो चल्नुभन्दा पनि म केही गर्न नै चाहन्छु, अलिकति आफै नै एउटा नयाँ सङ्गीत सिकेर होइन, अलिकति फरक प्याटर्नले नेपालमा पनि यस्तो प्रतिभा, धेरै प्रतिभाहरू छ नि त, गरिबीको कारणले सिक्न नपाउने, पढ्न नपाउने होइन, त्यसपछि कसैसँग पैसा भएर नै अब गीत सङ्गीतमा अगाडि बढेर लगानी गरेर अहिले मार्केटमा आउने त्यो किसिमको अलिकति फरक छ। तर छ जस्तो लाग्छ, छ नै, एकदमै छ। स्ट्रगल गऱ्यो भने जे कुरा मेहनत हो, मेहनतको फल मिठो हुन्छ। कमला बहिनीको मलाई गाउने पक्ष एकदम मनपर्छ, अनि त्यो दोहोरीमा फर्काउने त्यो शब्दहरू होइन, एउटा सानो उमेरमा पनि त्यति चाँडै शब्द अनि त्यति मिठो शब्द, त्यति मन छुने, त्यति बाण तिर हान्ने जस्तो शब्द फर्काउँदाखेरि यो दिमाग, यो आइडियाहरू कसरी आयो होला, कहाँबाट आयो होला जस्तो लाग्छ। एकदमै राम्रो पक्ष लाग्छ त्यो। म गीत सङ्गीत क्षेत्रमा अब सङ्गीत नै सिक्छु भन्ने हिसाबले म काठमाडौँ छिरेको हो। म काठमाडौँ भर्खर भर्खर मात्रै छिरेको हो, धेरै पनि भएको छैन। राम्रो साथ सपोर्ट पाएँ भने अभियसली मैले सिक्छु। म सङ्गीत क्षेत्रमा नै के गर्छु नि भनेर अगाडि बढिरहेको छु। मलाई शिब परियार दाईको गीत त सबै नै मनपर्छ होइन। अब स्पेसल्ली क्लासिकल गीतहरू धेरै गाउनुहुन्छ दाइले, अनि म पनि क्लासिकल गाउन अलिकति रुचाउँछु। अनि त्यो भएर उहाँको गीत पागल बनायो प्रिय दिल हरेर पागल, यो मिठो गीत एकदमै मनपर्छ मलाई। उहाँको गीतहरू सबै मन त पर्छ होइन, तर पनि आफूलाई गाउन यो गीत एकदमै रुचाउँछु। पागल बनायो प्रिय पागल बनायो प्रिय यो दिल हरेर पागल, बसन्ती रङ छरेर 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 छरेर, बसन्ती रङ छरेर जादु गरेर पागल पागल बनायो प्रिय यो दिल हरेर पागल पागल बनायो प्रिय यो दिल हरेर पागल। Thank you. मैले त्यस्तो लिएको होइन, म लिने तर्खरमा छु। अलिकति घरको एउटा जेठो छोरो भएको कारण, एउटा गरिबी भएको कारणले होइन, अलिकति पछाडि परेको हुनाले, मैले त्यो मौकाहरू हासिल गर्न नपाएको हुनाले अलिकति पछाडि नै परेको छु। उहाँको शिव दाईको स्ट्रगल अनि त्यही अनुसारको उहाँको गायनी क्षेत्र, गायकीपनहरू, उहाँको त्यो आवाज देखेर एकदमै खुसी लाग्छ। मलाई पनि यस्तै गरौँ जस्तो लाग्छ। तर अलिकति घरको जेठो छोरा भएर जन्मिएपछि अलिकति गरिबी भइसकेपछि अलिकति केही कुराहरूमा फरक आउँदो रहेछ। त्यसैले त्यही कारणले अलिकति म पछाडि नै परेको हो। पल पल रोए जिन्दगीमा कति आँसु गए खेर, यो मिठो गीत सुनाउन चाहन्छु। पल पल रोए जिन्दगीमा हो, पल पल रोए जिन्दगीमा कति आँसु गए खेर, हो सँगालेर राख्या भए ताल बन्थ्यो हेर, ओ सँगालेर राख्या भए ताल बन्थ्यो हेर, सँगालेर राख्या भए ताल बन्थ्यो हेर। मैले सल्लाह लिएको प्रदीप अधिकारी दाई हाम्रो धादिङको, त्यसपछि भरत दाई, भरत पोखरेल दाई, त्यसपछि हाम्रो राम तामाङ दाईहरूसँग सल्लाह लिएर बसेर उहाँहरूकै सल्लाह सुझावले म काठमाडौँ आएको। उहाँहरूले सिक्नुपर्छ सङ्गीत, राम्रो छ, तिमीले के गर्न सक्छौ यो फिल्डमा भनेपछि अनि मलाई पनि अलिकति हौसला आयो, म पनि के गर्छु भनेर अनि काठमाडौँ छिरेँ।
हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईँहरू हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामी फेरि पनि अर्को एउटा नवीनतम श्रृङ्खलाको साथमा यहाँहरूमाझ प्रस्तुत हुनका लागि जुटिसकेका छौँ। नेपाली गीत सङ्गीतको क्षेत्र दिन प्रतिदिन व्यावसायिक रूपमा धराशायी बन्दै गए तापनि यो क्षेत्रमा आकर्षित हुनुहुने जनमानसहरूको दिन प्रतिदिन भिड बढ्दै गएको छ। कलाकारहरू धेरै पुराना छन्, उहाँहरूलाई हामीले सम्मान गर्नुपर्दछ। नेपाली गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्नका लागि अग्रसरता देखाउनुहुने नवकलाकारहरूलाई हामीले प्रोत्साहन गर्नुपर्दछ। जसै अनुरूप आज मसँग एक बहुप्रतिभाशाली कलाकार हुनुहुन्छ, उहाँसँगको अन्तरङ्ग कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्नतर्फ हामी धेरै गन्थन मन्थन नगरिकन अब उहाँसँग नै लागिहाल्छौँ कुराकानी गर्नको लागि। यहाँहरूले हेरेर साथ दिनुहोला। यो सामग्री यहाँहरूलाई मन परेको खण्डमा सबैमाझ पुर्याउनको लागि सेयर गरिदिनु होला, जस्ताको तस्तै तल कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला भन्दै आजको अतिथिसँग कुराकानी गर्नतर्फ अब लागौँ। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
यहाँको शुभ नाम के पर्यो?
मेरो नाम राजन परियार, मेरो घर चाहिँ धादिङ।
राजन परियारजी, घर धादिङ, अहिले काठमाडौँमा आफ्नो कला क्षेत्र फराकिलो बनाउनको लागि अग्रसरता देखाउँदै हुनुहुन्छ।
एकदमै।
यहाँको गीत सङ्गीतप्रति रुचि कसरी बढ्यो यो विषयमा हामी थोरै चर्चा परिचर्चा गर्छौँ, त्यसपछि यहाँको कला गला हामी प्रस्फुटन गर्नको लागि पनि अगाडि बढ्नेछौँ।
अब सुरुवाती चाहिँ मैले स्कुल लाइफदेखि नै गरेको। म बच्चैदेखि स्कुल पढ्दादेखि नै म गीतहरू गुनगुनाउँथेँ, गीत सङ्गीत अत्यन्तै रुचाउँथेँ गाउनको लागि। त्यसपछि रुचिहरू बढ्दै गयो अनि उमेर अनुसार पढाइअनुसार बिस्तारै बिस्तारै गीत सङ्गीत क्षेत्रमा नै अब केही गर्छु नि भनेर अगाडि बढिरहेको छु अहिले।
हरेक मान्छेले कुनै न कुनै लक्ष्य बोकेर हिँडेका हुन्छन्। म आफैले गीत सङ्गीतको क्षेत्रमा रुचि देखाएँ भनेदेखि मलाई चाहना हुन्छ नारायण गोपाल बन्ने, भक्तराज आचार्य बन्ने, अहिलेको पछिल्लो पुस्ता स्वरूपराज आचार्य होइन, सत्यराज आचार्य, प्रमोद खरेल, शिब परियार। यहाँ कुन कलाकारबाट प्रभावित हुनुभयो र यो नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर अगाडि बढ्नको लागि कम्मर कस्नु भएको छ?
म चाहिँ शिब परियार दाईकै गीत सुनेर अहिले यहाँसम्म आएको होइन। उहाँको गीत सुनेर एकदम रुचाउँछु, उहाँको एकदम ठुलो फ्यान पनि हो म।
हजुर,
एकदमै उहाँको गीतहरू गाउनलाई सबै अग्रज कलाकार दाजुहरू मेरो लागि सम्माननीय नै हुनुहुन्छ। तर मैले गीत सङ्गीत क्षेत्रमा अलिकति अलि उत्साहित भएको आदरणीय दाई शिब परियार दाईको त्यो गीतहरू अनि त्यो गाउने स्वर शैलीहरू अनि उहाँले गरेको त्यो स्ट्रगलहरू देखेर हेरेर आज म गीत सङ्गीत क्षेत्रमा अलिकति अग्रसर भएको।
शिब परियारको यहाँलाई कुन गीतले मन छोएर तपाईँ यो गीत सङ्गीतको क्षेत्रमा आफ्नो भविष्य उज्जवल देख्दै अगाडि बढिरहनु भएको छ?
मलाई शिब परियार दाईको गीत त सबै नै मनपर्छ होइन। अब स्पेसल्ली क्लासिकल गीतहरू धेरै गाउनुहुन्छ दाइले, अनि म पनि क्लासिकल गाउन अलिकति रुचाउँछु। अनि त्यो भएर उहाँको गीत पागल बनायो प्रिय दिल हरेर पागल, यो मिठो गीत एकदमै मनपर्छ मलाई। उहाँको गीतहरू सबै मन त पर्छ होइन, तर पनि आफूलाई गाउन यो गीत एकदमै रुचाउँछु।
एक अंश हामी सुनिहाल्छौँ शिब परियारजीको आवाजले सजिएको त्यो गीतलाई यहाँको आवाज मार्फत। सम्भवतः मलाई लाग्छ यहाँको कला गला धेरै दर्शकहरूले श्रोताहरूले मन पराउनु भइसकेपछि आगामी दिनहरूमा यहाँको त्यो लक्ष्य पहिल्याउनका निमित्त उहाँहरूको पनि साथ प्राप्त हुनेछ।
एकदमै आशा छु। पागल बनायो प्रिय अलिकति गुनगुनाउन चाहन्छु। कस्तो लाग्छ जस्तो होइन सुनेर साथ हुन्छ पक्कै पनि लागेको छ। पागल बनायो प्रिय पागल बनायो प्रिय यो दिल हरेर पागल, बसन्ती रङ छरेर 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 छरेर, बसन्ती रङ छरेर जादु गरेर पागल पागल बनायो प्रिय यो दिल हरेर पागल पागल बनायो प्रिय यो दिल हरेर पागल। Thank you.
हामी कला क्षेत्रमा लाग्नुहुने नव व्यक्तित्वहरूले, पुराना अग्रजहरूले, कलाकारहरूले सहजै रूपमा त्यो स्थान प्राप्त गर्नुभयो भन्ने हिसाबले पनि कतिपय उहाँहरूका देखासेखीमा हामी अगाडि बढिरहेका हुन्छौँ। शिब परियारले कम दुःख गर्नुभएको छैन यो क्षेत्रमा लाग्नको लागि। उहाँको गीत सङ्गीतप्रतिको एउटा त्याग शिक्षाका हिसाबमा हामीले तुलना गर्न सक्दैनौँ। यहाँको गीत सङ्गीतको शैक्षिक हिसाबका पनि हामीले थोरै चर्चा परिचर्चा गरौँ। कुनै औपचारिक साङ्गीतिक ज्ञान लिनुभएको छ यहाँले?
मैले त्यस्तो लिएको होइन, म लिने तर्फमा छु। अलिकति घरको एउटा जेठो छोरो भएको कारण, एउटा गरिबी भएको कारणले होइन, अलिकति पछाडि परेको हुनाले मैले त्यो मौकाहरू हासिल गर्न नपाएको हुनाले अलिकति पछाडि नै परेको छु। उहाँको शिव दाईको स्ट्रगल अनि त्यही अनुसारको उहाँको गायनी क्षेत्र गायकीपनहरू, उहाँको त्यो आवाज देखेर एकदमै खुसी लाग्छ। मलाई पनि यस्तै गरौँ जस्तो लाग्छ, तर अलिकति घरको जेठो छोरा भएर जन्मिएपछि अलिकति गरिबी भइसकेपछि अलिकति केही कुराहरूमा फरक आउँदो रहेछ। त्यसैले त्यही कारणले अलिकति म पछाडि नै परेको हो।
भनेपछि गरिबपनको कारणले गर्दाखेरि नेपाली कलाकारिता क्षेत्रमा अलिकति सशक्तताका साथमा समयमा यहाँ अगाडि बढ्न पाउनु भएन, यही हो है?
एकदमै एकदम एकदमै।
घरमा को को हुनुहुन्छ?
मेरो मम्मी बाबा अनि भाइ अनि म।
मम्मी बाबा के गर्नुहुन्छ? गाउँमै खेती किसानीको काम?
खेती किसानी नै हुनुहुन्छ।
भाइ
भाइ पढ्दैछ।
पढ्दै हुनुहुन्छ। यहाँको अध्ययन कहाँ पुग्यो?
मैले 12 पढेर छोडेको।
छोड्नुभयो अहिले?
म गीत सङ्गीत क्षेत्रमा अब सङ्गीत नै सिक्छु भन्ने हिसाबले म काठमाडौँ छिरेको हो। म काठमाडौँ भर्खर भर्खर मात्रै छिरेको हो, धेरै पनि भएको छैन। राम्रो साथ सपोर्ट पाएँ भने अभियसली मैले सिक्छु। म सङ्गीत क्षेत्रमा नै के गर्छु नि भनेर अगाडि बढिरहेको छु।
यता कता काहीँ कतैबाट नेपाली गीत सङ्गीतको क्षेत्रमा लाग्नुहुने कलाकारहरू कतै कतैबाट के अलि अनपढ हुन्छन्, त्यस्तै अब पढाइका समयमा व्यवस्था गरेर गीत सङ्गीतको क्षेत्रमा समर्पित भएका पनि हुन्छन् भनेर टिप्पणीहरू आइरहँदाखेरि यहाँले आफ्नो शैक्षिकतालाई पनि अध्ययनलाई पनि अगाडि बढाउँदै गीत सङ्गीतको क्षेत्रमा लाग्ने सोचाइ राख्दा हुँदैन थियो?
त्यो हुन्थ्यो, अब त्यस्तै भयो। अब मैले भने नि अब सबैभन्दा ठुलो कुरो अब गरिबी हो होइन। अनि त्यो भएको कारणले चाहिँ अलिकति त्यसमै समस्या भएको कारणले घरको जेठा छोरो भइसकेपछि पनि अलिकति धेरै समस्याहरू आउने भएको कारणले नै म यतापट्टि नै लागेको हो। त्यति बेला यस्तो मनस्थिति भयो कि एजुकेसन भन्दा नि मैले के गर्नै पर्छ, अलिकति पैसा दुई चार पैसा कमाउन पाएदेखि भन्ने त्यो सोचमा लागेर नै अलिकति पढाइलाई टाढा राख्नुपर्ने स्थिति मेरो भएको थियो, त्यही कारणले नै।
यो अन्तर्वार्ताको क्रममा यहाँले बारम्बार एउटा शब्द दोहोऱ्याउनु भयो, गरिबीको कारणले गर्दाखेरि भनेर। अध्ययनलाई पनि गरिबीले छेक्यो, गीत सङ्गीतको क्षेत्रमा यात्रा गर्नका निमित्त पनि एउटा ढिलाइपन गरिबीकै कारणले भयो। आमा बुबा अनि भाइ, यहाँ चारजनाको परिवार कसरी अहिले जीवनलाई चलाइरहनु भएको छ? यहाँको ब्याकग्राउन्डलाई पनि हामी फर्किन्छौँ, यहाँ एउटा पारिवारिक पृष्ठभूमिलाई पनि हामी निहाल्छौँ थोरै, जसको कारणले नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर अगाडि बढ्नको लागि आम दर्शकहरूले पनि यहाँहरूलाई साथ दिने त्यो अवस्था सृजना होस्।
अब कस्तो भन्दा अब मम्मी अब हाउस किपिङ हुनुभयो होइन, बाबा अब खेती किसानी, भाइ पढ्दै, अनि बुवा पनि अब बुढो हुँदै जानुभयो होइन, रोगी हुनुभयो। अब त्यसपछि जेठो छोरा भइसकेपछि अलिकति कमाउनतर्फ नै अलिकति त्यही कारणले नै पछि परेको।
एउटा खेती किसानी होइन, चाहे जतिको त्यो आम्दानी गर्न नसकिने गाउँठाउँमा, जसको कारणले गर्दाखेरि सोचे जस्तो आफ्नो हातमा लक्ष्य प्राप्त नहुने कारणले गर्दाखेरि चाहिँ यी शब्दहरू दोहोरिएर आएका छन्। आगामी दिनहरूमा सशक्तताका साथमा यहाँहरूको कलाकारिता यात्रा अगाडि बढोस्, हामी शुभकामना व्यक्त गर्दछौँ। शिब परियारको गीत अत्यन्त मनपर्दो रहेछ। गीत सुनिरहँदाखेरि र यहाँको त्यो अघि एउटा क्लासिकल भोकलमा आफ्नो कला सजाइरहँदाखेरि, त्यो आवाज प्रस्तुत गरिरहँदाखेरि कतै कतै केही शिक्षा हासिल गर्दै अगाडि बढिरहेको हो कि भन्ने त भान भयो, तर कमजोरीहरू धेरै नै छन्। आगामी दिनहरूमा गीत सङ्गीतको क्षेत्रमा लागेर अगाडि बढ्नको लागि शिक्षा लिनुपर्ने आवश्यकता त छँदैछ।
एकदमै
हामी शुभकामना नै व्यक्त गर्दछौँ। र यतिखेर फेरि पनि हामी शिब परियारद्वारा नै स्वरबद्ध एउटा गीत आम दर्शकहरूलाई सुनाउन चाहन्छौँ यहाँको आवाज मार्फत।
एकदमै हुन्छ। पल पल रोए जिन्दगीमा कति आँसु गए खेर, यो मिठो गीत सुनाउन चाहन्छु। पल पल रोए जिन्दगीमा हो, पल पल रोए जिन्दगीमा कति आँसु गए खेर, हो सँगालेर राख्या भए ताल बन्थ्यो हेर, ओ सँगालेर राख्या भए ताल बन्थ्यो हेर, सँगालेर राख्या भए ताल बन्थ्यो हेर।
यहाँको उमेर कति भयो?
म 21 वर्ष लागेँ।
21 वर्ष हुनुभयो है। यो एउटा सानै उमेर भनेर भनौँ हाम्रो हिसाबमा है, धेरै मित्रहरूको तुलनामा उमेर त अब तपाईँले अब लगभग लगभग हाम्रै उमेरमा हो भनेदेखि बिहा गरेर घरजाम बसाउने समय पनि हो होइन।
यो समयमा अब आफ्नो पारिवारिक पृष्ठभूमि अलिकति दयनीय नै बनिरहँदाखेरि, आफ्नो जीवन गुजारा अगाडि बढाउनको लागि समस्या भइरहँदाखेरि नेपाली गीत सङ्गीतको क्षेत्रमा त अहिले त त्याग गर्नुपर्छ। लगानी गरिसकेपछि, बेसरी लगानी गरिसकेपछि मात्रै चर्चामा आउने त्यो क्रम पनि बढ्दो छ। गीत सङ्गीत कुनै बजारमा पठायो, त्यसलाई बुस्ट गर्नको लागि पनि रकमै चाहियो होइन? गर्दाखेरि यहाँले यो साङ्गीतिक क्षेत्रमा भविष्य देख्नु भएको छ र?
अब स्ट्रगल हो सबभन्दा ठुलो। अब त्यो बुझ गरेर केही समय मलाई त्यो चल्नुभन्दा पनि म केही गर्न नै चाहन्छु, अलिकति आफै नै एउटा नयाँ सङ्गीत सिकेर होइन, अलिकति फरक प्याटर्नले नेपालमा पनि यस्तो प्रतिभा, धेरै प्रतिभाहरू छ नि त, गरिबीको कारणले सिक्न नपाउने, पढ्न नपाउने होइन, त्यसपछि कसैसँग पैसा भएर नै अब गीत सङ्गीतमा अगाडि बढेर लगानी गरेर अहिले मार्केटमा आउने त्यो किसिमको अलिकति फरक छ। तर छ जस्तो लाग्छ, छ नै, एकदमै छ। स्ट्रगल गऱ्यो भने जे कुरा मेहनत हो, मेहनतको फल मिठो हुन्छ। मलाई छ जस्तो लाग्छ, छ नै पनि।
नेपाली कला क्षेत्रमा स्ट्रगल गर्छु भनेर नै धादिङबाट यहाँ काठमाडौँ आउनुभयो।
हजुर, म बच्चैदेखि स्कुलमा हुँदा नै गीत गाउँथेँ। अनि मलाई कक्षा 7मा पढ्दाखेरि लक्ष्मण रम्तेल दाई एकदमै साथ सपोर्ट गर्ने दाई हुनुहुन्थ्यो। त्यसपछि उहाँले नै मलाई गीत सङ्गीत क्षेत्रमा अगाडि बढाउनु भएको। त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आएर म सङ्गीत सिक्छु नै भनेर म काठमाडौँ आएको। म सिक्दैछु सङ्गीतहरू।
काठमाडौँ को माध्यमबाट आउनुभयो? यहाँ आफै आउनुभयो अथवा कसैको सहारा लिएर काठमाडौँ आउनुभयो गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्छु भनेर?
मैले सल्लाह लिएको प्रदीप अधिकारी दाई हाम्रो धादिङको, त्यसपछि भरत दाई, भरत पोखरेल दाई, त्यसपछि हाम्रो राम तामाङ दाईहरूसँग सल्लाह लिएर बसेर उहाँहरूकै सल्लाह सुझावले म काठमाडौँ आएको। उहाँहरूले सिक्नुपर्छ सङ्गीत, राम्रो छ, तिमीले के गर्न सक्छौ यो फिल्डमा भनेपछि अनि मलाई पनि अलिकति हौसला आयो, म पनि के गर्छु भनेर अनि काठमाडौँ छिरेँ।
अहिले के गर्दै हुनुहुन्छ? काठमाडौँमा यसै बस्दै हुनुहुन्छ कि केही पेसा सम्हालिरहनु भएको छ?
म अहिले बेलुकामा गाउँछु दोहोरी साँझमा।
दोहोरी साँझमा।
हजुर।
यसरी आफ्नो दैनिक पेसालाई पनि सम्हालिरहँदाखेरि र गीत सङ्गीतकै फेरिफेरीमा रहिरहँदाखेरि तपाईँ त दोहोरीको क्षेत्रमा निखारिँदै अगाडि बढिरहनु भएको रहेछ। भनिन्छ नेपाली कलाकारिता क्षेत्रमा अगाडि बढ्नको लागि एउटा पाठशाला हो दोहोरी साँझ भनेर। तपाईँको त दोहोरी साँझमा एउटा पाठ सिकेर आधुनिक गीत सङ्गीतमा प्रवेश गर्ने त्यो सोचाइ देखियो यति बेला, किनकि शिब परियार लगायत आधुनिक गीत सङ्गीतका कलाकारहरूसँगको आवाजमा प्रभावित भइरहँदाखेरि किन दोहोरीकै लाइनमा चाहिँ अगाडि बढ्ने सोचाइ बनेन?
अब यस्तो केही गरौँ न, केही नयाँ कुराहरू सिकौँ। अब आफूले त्यहाँ यतापट्टि सिक्दै गर्दाखेरि दोहोरीमा केही कुराहरू सिक्न पाइन्छ नि त होइन। अग्रज दाईहरू पनि हुनुहुन्छ, सबै जुनियर पनि हुनुहुन्न नि त, सिकेको दाईहरू हुनुहुन्छ, उहाँबाट नयाँ कुराहरू सिक्न पाइन्छ भन्ने कुराले नै म त्यसपछि त्यसमा अलिकति लगनशील भएको हो। दोहोरीमै गरेर नै त लाइफ चल्दैन नि त, भोलि गीत सङ्गीतमा नै अलिकति राम्रो बनेर एउटा उदाहरणीय बनेर आफ्नो एउटा भिन्दै एउटा छुट्टै पहिचान बनाएर हिँड्नको लागि नै मैले सङ्गीत क्षेत्रलाई उ गरेको।
फेरि पनि हामी एउटा गीत सुन्छौँ, यहाँलाई जुन मनपर्छ केही त्यही शिब परियारद्वारा नै स्वरबद्ध गीत गाउनुपर्छ भन्ने पनि भएन होइन, अन्य कलाकारहरूको जो कसैको पनि एउटा गीत हामी फेरि पनि सुनिहाल्छौँ।
एकदमै भरत पोखरेल दाईको यो नयाँ गीत म प्रस्तुत गर्छु। तिमीले छोड्यौ र पो म एक्लै हिँडेको छु, तिमीले छोड्यौ र पो म एक्लै हिँडेको छु, मरु भनेर छोड्यौ रक्सी पिएको छु, यो रक्सी यो रक्सी यो रक्सी भन्ने चिजै कस्तो, तिमीले छोड्यौ र पो म एक्लै हिँडेको छु। Thank you.
जीवनमा कहिलेकाहीँ अब यो उमेरिया हिसाबले पनि कहिलेकाहीँ मन बरालिन्छ के मित्र। यहाँको मैले नाम बोल्दा बोल्दै बिर्सिहालेँ, Rajan परियारजी।
Rajan.
राजनजी, कहिलेकाहीँ आफ्ना दैनिकीहरूलाई अगाडि बढाइरहँदाखेरि यी 21-22 वर्षका उमेरहरूमा आइरहँदाखेरि आफ्ना दिनहरूलाई अगाडि बढाइरहँदाखेरि मन बरालिन्छ। यहाँको जीवनमा चाहिँ त्यसरी पिएर हिँड्ने स्थिति आएको छ कि छैन अहिलेसम्म?
छैन छैन छैन, म त्यस्तो ड्रिङ्कहरू गर्दिनँ, त्यस्तो छैन छैन।
छैन।
कसैप्रति क्रेजी बन्ने दिन आएछ कि छैन?
त्यस्तो पनि छैन कसैसँग, त्यो पनि छैन।
त्यो पनि छैन, अहिलेसम्म शुद्धै हुनुहुन्छ।
एकदम त्यस्तो बेला पनि भएको छैन। म करियरलाई अलिकति फोकस गर्दैछु होइन, मैले के गर्दा चाहिँ राम्रो हुन्छ, कसो गर्दा चाहिँ म ठाउँमा पुग्न सक्छु भन्ने म एउटा उद्देश्य बोकेर हिँडेको छु। मलाई अहिले त्यस्तोमा कुनै कुराहरू त्यस्तो चासो छैन।
यो एउटा उच्च उद्देश्य बोकिरहँदाखेरि आफ्नो नजिककोले थाहै नपाई माया गर्ने त्यो क्रम पनि हुँदो रहेछ। त्यो माया गर्नेहरूलाई धेरैलाई थाहा होला, यहाँलाई थाहा छ छैन थाहा छैन होइन। कुनै बेला यहाँको जुन कलाकारिता यात्राको सिँढी उच्च हुँदै गइसकेपछि म तिमी बिना बाँच्न सक्दिनँ भन्ने कोही आयो भनेदेखि के भन्नुहुन्छ?
एकदम गाह्रो प्रश्न हो यो। अब त्यो पछि समय आएपछि कुनै दिन सोच्नु पर्ला, अब त्यो अहिले भन्दा पनि नराम्रो होला होइन, त्यत्तिकै भन्नु पनि त भएन नि त, त्यो समयले बताउँछ।
ठिक छ, हामी फेरि पनि अर्को गीत सुन्छौँ, किनकि धेरै कलाकारहरू, नव कलाकारहरू गीत सङ्गीतको क्षेत्रमा आफ्नो पाइला अगाडि बढाउनको लागि अग्रसरता देखाइरहनु भएको छ। धेरै दर्शकहरूलाई पनि रुचिको विषय हुन सक्दछ यो होइन, यो सामग्री। र यहाँको नेपाली गीत सङ्गीतले कलालाई, यहाँको कलालाई माग गर्छ गर्दैन, धेरै दर्शकहरूको टिका टिप्पणीहरू हामी तल कमेन्ट बक्समा प्राप्त गर्नेछौँ। यति बेला कुनै गीत फेरि पनि सुन्छौँ हामी।
नरेन्द्र प्यासी दाईको एउटा गीत सुनाउँछु, म त तिम्रो मान्छे बन्न सकिनँ। म त तिम्रो मान्छे बन्न सकिनँ, तिमीलाई आफ्नो मान्छे भन्न सकिनँ, तर तिमीलाई चोखो माया गरिरहन्छु, जति आरोप लाए पनि हाँस्दै सहन्छु, म त तिम्रो मान्छे बन्न सकिनँ।
यहाँको स्थायी घर धादिङ भनेर भन्नुभयो।
हजुर
केही महिना अगाडि, केही समय अगाडि धादिङकै एक सानी नानी कमला घिमिरे नेपाली मिडिया जगतमा भाइरल बनेकी छिन्।
हजुर,
उनको कलालाई स्वदेश तथा विदेशबाट पनि धेरै प्रशंसा भइरहेको छ होइन।
एकदमै।
यहाँको त्यो कमला बहिनीको घर नजिकै हो बसाइ घर?
नजिकै हो, हाम्रो नगरपालिका पनि एउटै हो। हाम्रो घर चाहिँ 20 मिनटको अलिकति फरकमा छ।
20 मिनट वरपर।
वरपर।
कमला बहिनी जसरी भाइरल बन्नुभयो त्यही वरपरको उहाँ जत्तिकै म भाइरल बन्न सक्छु कि भन्ने हिसाबले तपाईँ मिडियातिर आइपुग्नु भयो?
होइन, म त्यसरी आएको होइन। म चाहिँ दर्शकहरूले माया गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने एउटा आशले म मिडियासम्म आएको हो। त्यही हो।
हुन त यति बेला मैले आम दर्शकहरूलाई प्रश्न पनि पार्नुपर्छ, उहाँको कला हामीले अफेयरमा सुनिसकेपछि हामी आफू प्रभावित भएर उहाँको कलालाई चाहिँ क्यामेरामा कैद गर्दैछौँ। मित्रहरू, उहाँ खोज्दै आउनुभएको होइन, हामीले खोजेका हौँ, किनकि नेपाली गीत सङ्गीतको क्षेत्र श्रीवृद्धिका लागि नव कलाकारहरूको निकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। कोही कलाकार पनि नव नभइकन पुरानो हुँदैनन्। यहाँलाई कमला घिमिरेको कुन पक्ष मनपर्छ?
कमला बहिनीको मलाई गाउने पक्ष एकदम मनपर्छ, अनि त्यो दोहोरीमा फर्काउने त्यो शब्दहरू होइन, एउटा सानो उमेरमा पनि त्यति चाँडै शब्द अनि त्यति मिठो शब्द, त्यति मन छुने, त्यति बाण तिर हान्ने जस्तो शब्द फर्काउँदाखेरि यो दिमाग, यो आइडियाहरू कसरी आयो होला, कहाँबाट आयो होला जस्तो लाग्छ। एकदमै राम्रो पक्ष लाग्छ त्यो पक्ष चाहिँ।
यहाँ आफै पनि दोहोरीतिर गीत गाउँदै हुनुहुन्छ होइन?
हजुर
कमला घिमिरे धादिङकी एक चेली सानी नानी विभिन्न दोहोरीहरूमा नै उनले आफ्नो सफलता प्राप्त गरेकी छिन् होइन?
एकदम।
एक टुक्का कमलाद्वारा स्वरबद्ध रेकर्डेड गीत यहाँको आवाज मार्फत हामी सुनाउन चाहन्छौँ आम दर्शकहरूलाई।
ए नानी तिमी ज्ञानी छौ सानी छौ, यति मिठो गीत गाउन जानी छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको।
कमला बहिनी र यहाँको घर लगभग 15-20 मिनटको वरपरमा भनेर भन्नुभयो। कमला जे जति जुन हिसाबले भाइरल बन्नुभयो नेपाली सङ्गीतको क्षेत्रमा, यहाँ आफै पनि कला आफैमा मजबुत छ। आगामी दिनहरूमा अझै पनि शिक्षा हासिल गर्दै अगाडि बढ्दाखेरि अझै पनि मजबुत बन्नेछ आशा गरौँ। यहाँ आफै पनि लगनशील रहनुहोला, त्यो जुन शिक्षा लिने विधातिर पनि चिन्तित बन्नुहोला। उनकै तुलनामा सहजै छोटै समयमा माथि पुग्छु भन्ने लाग्छ कि के छ? केही सोचाइ त हुन्छ नि।
होइन, त्यो त्यस्तो सोचाइहरू चाहिँ छैन होइन। अब गीत सङ्गीतमा अगाडि चाहिँ बढ्छु, मेहनत हो। एकैचोटि माथि गएर तल आउनुभन्दा म बिस्तारै नै माथि गएर सिक्दै, केही कुराहरू नयाँ सिक्दै, एउटा नयाँ कुराहरू लिँदै होइन, बिस्तारै बिस्तारै गीत सङ्गीत क्षेत्रमा नै अगाडि बढ्न चाहन्छु। त्यो नै मेरो उद्देश्य हो। त्यसैले त म काठमाडौँ छिरेको हो। त्यही नै हो।
यहाँको सोचाइअनुसार आम दर्शकहरूले कुन हिसाबले लिनुहुन्छ त्यो आफ्नो ठाउँमा रह्यो, तर म क्षणिक रूपमा नै छोटो समयमा नै भाइरल बन्ने सोचमा होइन, आफ्नो सही कला गला प्रस्फुटन गर्दै दीर्घ रूपमा अथवा भनौँ न आफ्नो साधनाले पनि अगाडि बढ्न चाहन्छु, धेरै दर्शकहरूको मन जित्न चाहन्छु। यहाँको भनाइलाई मैले यसरी बुझेँ।
एकदमै यसरी नै बुझ्दा एकदमै राम्रो हुन्छ। हाम्रो धेरै नै दर्शकहरूले पनि हुन्छ नि, अब अहिले भाइरलको छ होइन, अब युट्युबबाट भाइरल छ त त्यसलाई त्यस्तो नेगेटिभ नसोचिदिनु होला। म बिस्तारै नै म्युजिक इन्डस्ट्रीमा म म्युजिक सिक्दै म बिस्तारै नै अगाडि बढ्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ राजनजी। आगामी दिनहरूमा हामीले पहिलोपटक लाग्छ यहाँको अन्तर्वार्ता सार्वजनिक गर्दैछौँ। आगामी दिनहरूमा धेरै मिडियाले खोजेर यहाँको कलाकारिता यात्रालाई फराकिलो बनाउनका निमित्त टेवा पुर्याइदिनु हुनेछ भन्ने हामी विश्वास गर्दछौँ। यहाँको जुन सोचका साथमा चाहिँ यो क्षेत्रमा समर्पित हुन्छु भनेर अगाडि बढ्नु भएको छ, त्यो सोच सफल होस्, हामी हृदयदेखि नै कामना गर्दछौँ। आगामी दिनहरूमा, आउँदा दिनहरूमा यहाँका कलाकारिता यात्राले सिँढी चुमिसकेपछि, सफलता चुमिसकेपछि पहिलो इन्टरभ्यू मैले त्यहाँ दिएको थिएँ, जसको कारणले नेपाली गीत सङ्गीतको क्षेत्रमा लाग्नको लागि मलाई एउटा सही बाटो प्राप्त भएको छ भन्ने एउटा तपाईँमा पनि त्यो एउटा स्मरणमा रहोस्, हामी शुभकामना व्यक्त गर्दछौँ। अन्तमा यति बेला हेरिरहनुहुने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई फेरि पनि म राजन परियारको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। मेरो आवाज कस्तो लाग्छ सुनेर कमेन्ट गरिदिनु होला। आफ्नै देशमा रहेको गीत सङ्गीतलाई बाहिरी देश बाहिरी कुराहरूलाई भन्दा पनि आफ्नो देशमा रहेको कला गला गीत सङ्गीतलाई माया गरिदिनु होला। धेरै गीत सङ्गीत प्रेमी पनि हुनुहुन्छ, माया गरिदिनु होला भन्दै न्युज नेपाल, त्यसै गरी
सङ्गीत सरोवर,
सङ्गीत सरोकार,
सङ्गीत सरोवर।
सङ्गीत सरोवर इन्टरभ्यू दिने क्यामराम्यान भाइ, त्यसै गरी सरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यति नै भन्न चाहन्छु।
हुन्छ, धन्यवाद छ। यहाँको सफल कलाकारिता यात्राको हामी शुभकामना व्यक्त गर्दछौँ।
धेरै धेरै धन्यवाद।